हामी कोशी प्रदेशमा रहेको ऐतिहासिक गढीहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। यी चाहिँ विभिन्न कालखण्डहरूमा नेपालको यति एकीकरणको बेलाको अनि नेपालको सुरक्षाको लागि चाहिँ भूमिका खेलेका यी गढीहरूको बारेमा हेर्छौँ। गढी भनेको कस्तो भनेपछि पहाडको एकदमै माथितिरको भागमा चाहिँ जहाँ चाहिँ अब युद्ध गर्न लागेको एउटा फराकिलो ठाउँ हुन्छ अनि त्योदेखि चाहिँ तलदेखि शत्रु आयो भने आक्रमण गर्न सजिलो होस् भनेर चाहिँ बनाएको, जस्तै सिन्धुली गढी भन्छ होइन, त्यस्तै जस्तो। अब हामी चाहिँ हेर्छौँ साङ्गुरी गढी रहेको छ। यो गढी धरान र धनकुटाको सिमानामा महाभारत पर्वत श्रृङ्खलामा चाहिँ अवस्थित रहेको छ। यो चाहिँ एकीकरण कालमा चाहिँ पहाडी क्षेत्रको सुरक्षाको लागि यो गढीले चाहिँ अत्यन्त महत्त्वपूर्ण रणनीतिक बिन्दु अथवा भूमिका खेलेको थियो। यहाँबाट तराईको समथर भूभाग, हिमालको श्रृङ्खला पनि अवलोकन गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ कुङ कटेनी गढी र चिसाङसु गढी ओखलढुङ्गा रहेको छ। कुङ कटेनी गढी यो ओखलढुङ्गाको ऐतिहासिक स्थल हो, जुन पुरानो सुरक्षा किल्लाको रूपमा चाहिँ चिन्ने गरिन्छ। त्यसै गरी चिस्याङ्गु गढी, यो गढी चिस्याङ्गु गाउँपालिकामा अवस्थित रहेको छ। यो ऐतिहासिक रूपमा सेन वंशीय राजाहरू र पछि गोर्खाली सेनाको नियन्त्रणमा चाहिँ यो गढी रहेको थियो। त्यसै गरी हतुवा गढी, यो गढी भोजपुरमा रहेको छ। यो गढी किराँतकालीन इतिहाससँग चाहिँ जोडिएको छ र तत्कालीन माझ किराँतको राजधानीको रूपमा चाहिँ यो गढीलाई हामीले चिन्ने गर्दथ्यौँ। यो ऐतिहासिक किल्ला भोजपुरको दक्षिणी भेगमा रहेको छ र यहाँ पुरानो दरबारका अवशेष यानि कि ती अवशेष भने भूभाग ती छोडिएका कुराहरू ऊ जमानामा पनि अझै पनि जस्ताको त्यस्तै रहेका छन्, ती वस्तुहरू रहेका छन् भनेको छ। त्यसै गरी उदयपुर चौडन्दी गढी रहेको छ। उदयपुर गढी यो जिल्लाको पुरानो सदरमुकाम पनि हो। सेन वंशीय राजा शासनकालमा यो शक्तिशाली गढी थियो। त्यसै गरी चौदण्डी गढी यो चाहिँ ऐतिहासिक चौदण्डी राज्यको राजधानी थियो। यहाँका भग्नावशेषहरूले चाहिँ सेनकालीन वास्तुकला र सुरक्षा नीतिको परिचय दिएका छन्। त्यसै गरी यस अर्को रहेको छ च्याङथापु गढी। यो पाँचथर जिल्लाको पूर्वी सिमाना नजिकै पर्ने ऐतिहासिक र सामरिक महत्त्वको स्थान हो। नेपाल भारत सीमा नजिकै रहेकाले यो गढी ऐतिहासिक कालमा सीमा सुरक्षाको दृष्टिकोणले हेरिएको थियो। त्यसै गरी यी कुराहरू मैले यहाँ चाहिँ के कुरा दर्शाएको छ, सेनवंशी राजा र किराँत सभ्यताको बारेमा चाहिँ यो कुराहरू यहाँ दर्शाएको छ र यी कुराहरू बारम्बार सोध्ने गरिन्छ है त। ल साथी।